मलाई टुकी बालेर बाबा र म बसिरहेको बेलामा त्यति बेला मैले बाबालाई सोधेको थिएँ, हाम्रो घर हेर्नु न कस्तो अन्धकार छ, पल्लो डाँडामा त एकदम उज्यालो छ त, किन होला, हाम्रोमा चाहिँ कहिले बत्ती आउँछ भनेर सोधेको थिएँ। मेरो सानो कौतूहली मन के भयो, किन त्यसो भयो होला, हामी किन अन्धकारमा बस्नुपर्ने भनेर मलाई चाहिँ एकदमै भित्रबाट त्यो प्रश्न आएको थियो। मैले बाबालाई सोद्धाखेरि बाबाले भन्नुभयो, छोरी हाम्रो घरमा बत्ती त वरपरको डाँडा सबै बलेपछि मात्रै आउँछ भनेर भन्नुभयो। त्यति बेला मलाई म बुझ्ने भएपछि मलाई चाहिँ मेरो बाबा कति परोपकारी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेलादेखि उहाँको अन्तिम दिनसम्ममा मैले देखेँ। हाम्रो बाल्यकाल अनि हामी ठुलो हुँदासम्म बाबा सधैँ पार्टीको काममा सङ्गठन बलियो गर्न, विकास गर्न, स्याङ्जाको विकास गर्न, देशको विकास गर्न भनेर धेरै जसो स्याङ्जामा नै बस्नुहुन्थ्यो। अहिले पनि काठमाडौँको हामी झम्सिखेलको कोठामा बाबालाई नपाउँदाखेरि बाबा स्याङ्जामै हुनुहुन्छ जस्तो लाग्छ। बाबाले काठमाडौँमा बास बनाउनु भएन, उहाँले घर पनि बनाउनु भएन, घडेरी किन्ने न इच्छा नै थियो, सम्पत्ति जोड्नेको त कुरै टाढा छ। उहाँलाई आफ्नो देशको, आफ्नो ठाउँको, स्याङ्जाको विकास गर्ने, नेपाली कङ्ग्रेसलाई कसरी बलियो बनाउने, कसरी सङ्गठित बनाउने भन्ने मात्रै इच्छा राख्नुहुन्थ्यो। हामीलाई सधैँ भन्नुहुन्थ्यो, मैले केही सम्पत्ति कमाएको छुइनँ, तर म नभएपछि तिमीहरूलाई थाहा पाउँछु कि मैले कति धेरै मान्छे कमाएको छु भनेर। म रहे पनि म नरहे पनि देशको जुन कुनामा गए पनि तिमीहरूले चाहिँ कमल पङ्गेनीको छोरी हो, कमल पङ्गेनीको श्रीमती हो, कमल पङ्गेनीको छोरा हो भनेर एक त्यति मात्रै भनेपछि तिमीहरूले जहाँ कोही कुनामा पनि सहयोग पाउँछौ भनेर भन्नुभएको थियो। एक वर्ष अघि बाबाको काममा मान्छे जनमात ओर्लिएर आएको देख्दाखेरि, अहिले यति धेरै मान्छे अगाडि आएको देख्दाखेरि थाहा हुन्छ कि बाबाले ठिकै भन्नुभएको रहेछ। बाबाले अरू जे नकमाए पनि मान्छे मान्छेको माया चाहिँ एकदमै कमाउनु भएको रहेछ भन्ने हामीलाई थाहा भयो। आज चाहिँ म यति भन्न चाहन्छु कि यही माया चाहिँ बाबालाई मात्रै सीमित नहोस्, यो माया चाहिँ स्याङ्जालाई, भिरकोटलाई, हामी सबै परिवारलाई पनि त्यत्तिकै पाइरहोस् र बाबालाई पनि बाबा जानुभए पनि त्यत्तिकै पाइरहोस्, सबैजना माया गरिरहोस् भन्ने भन्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेस स्याङ्जाले कमल पङ्गेनी स्मृति प्रतिष्ठान बनाउनु भएकोमा मेरो परिवारजनप्रति सबैबाट म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस प्रतिष्ठानले आगामी दिनहरूमा स्याङ्जा र स्याङ्जावासीको हितको लागि र प्रतिष्ठानको उद्देश्य बमोजिम काम गर्छ भन्ने आशा राख्दछौँ। बाबाको सम्झनामा थुप्रै मान्छेहरूको बाबाप्रतिको सम्झनालाई लिपिबद्ध गरेर स्मारिका बनाइदिनु भएको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा रुख जति ठुलो हुन्छ त्यसको जरा पनि त्यतिकै बलियो नभएसम्म अडिग बस्न सक्दैन। त्यसैले नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस स्याङ्जाले बाबाको इच्छा अनुरूप सङ्गठन बलियो बनाएर एक बलियो सक्रिय प्रतिपक्षी भएर बाबाको अपुरो सपनाहरू स्याङ्जाप्रति, नेपाली कङ्ग्रेसप्रति र देशप्रति नै पुरा गरी पार्टीको सुदृढीकरणमा फोकस गरेर नेक्स्ट निर्वाचनमा एक बलियो पार्टी हुनेछ भन्ने आशा र साथको साथ म यही मेरो कुरा टुङ्ग्याउन चाहन्छु। जय नेपाल।